आमाले तानेको, मैले तानेको? आमाले किन तानेको यहाँ?
विराटनगर महानगरपालिकाले गरेको अनुगमनमा अधिकांश माछा–मासु पसलले तोकिएको मापदण्ड पूरा नगरेको पाइएको छ। विशेष गरी पसलको सरसफाइमा चरम लापरवाही देखिएको छ। दशैं जस्ता चाडपर्वमा उपभोक्ता ठगिने सम्भावनालाई मध्यनजर गर्दै महानगरले अनुगमनलाई तीव्रता दिएको हो। कृषि तथा पशुपन्छी शाखा प्रमुख शुभनारायण यादवका अनुसार अधिकांश पसलले सरसफाई कार्ड नलिएको, मूल्यसूची नराखेको, तौलमा कैफियत गरेको र पसलको सरसफाइमा चासो नदिएको पाइएको छ।
अब हामी त यो निरन्तर गइरहन्छौँ। आजको गएको टोलीमा जस्तै कुनैमा मूल्य सूची, पसलमा मूल्य सूची राख्न हामी भन्छौँ, मूल्य सूची कहीँ देखिएन। कतिमा तपाईँको यो झोलाको प्रयोग हुन्छ, प्लास्टिक झोलाको, त्यसमा हामी भन्छौँ सेतो झोला पहिला युज गरौँ, त्यसपछि कालो झोला दिउँ, त्यसरी हामी भन्छौँ। त्यो दुई चारवटामा पाइयो पनि, दुई चारवटामा त्यो पाइएन। अरू ढक तराजु हामी चेक गर्छौँ, त्यसमा करिब करिब ढक तराजुमा सबैको ठिकै थियो। अरू कसैको व्यवसाय प्रमाणपत्र नवीकरण हुँदैन, कसैको दर्ता हुँदैन, त्यसलाई हामी नियमित गर्न लगाउँछौँ। सरसफाइको कार्ड हुँदैन, त्यो सरसफाइको कार्डलाई पनि हामी नियमित गर्न लगाउँछौँ। यी कमजोरीहरू दुई चारवटामा देखियो, अरू सब नियमित रूपमा ठिकै छ।
अनुगमन टोलीले निर्देशिका विपरीत सञ्चालित पसललाई 7 दिनभित्र सुधार गर्न निर्देशन दिएको छ। यदि तोकिएको समयभित्र सुधार नभए कारबाही गरिने चेतावनी दिएको छ। महानगरले बिजुली अफिस, बरगाछी, कञ्चनबारी, दुर्गाचोक, बस पार्क, जनपद टोल लगायतका क्षेत्रमा रहेका करिब 300 मासु पसलको अनुगमन गरिसकेको छ।